धरानमा शनिबार कोरा राइड साइक्लिङ च्यालेन्ज। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले लिए शपथ। महिला क्रिकेट टोलीको जर्सी प्रायोजनका लागि क्यानले खुलायो आवेदन। म्याग्दीमा महिला भलिबल कप्तान अरुणाको स्तम्भ बनाइने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रवर्धन गर्ने उद्देश्यले धरानमा कोरा राइड साइक्लिङ च्यालेन्ज हुने भएको छ। आयोजकले पत्रकार सम्मेलनद्वारा 200 भन्दा बढी साइक्लिस्टहरू सहभागी हुने जानकारी दिएको छ। उक्त राइडको दूरी 32 किलोमिटर रहेको आयोजक टिमले जनाएको छ। शनिबार बिहान धरानको भानुचोकबाट सुरु भएको राइड विभिन्न चोक हुँदै धरान 17 स्थित साकेला पार्कमा सम्पन्न हुनेछ। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष विभिन्न 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिहरूले आज पद र गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सह प्रा डाक्टर पूजन कुमार रोकया, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर बुद्धि प्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर भरत खत्रीले शपथ लिएका हुन्। कार्यक्रममा उपकुलपति ओलीले स्वच्छ र पारदर्शी रूपमा देखिने खालको काम गर्न सफलता मिलोस् भनेर शुभकामना दिएका थिए। नेपाल क्रिकेट संघ क्यानले नेपाल महिला राष्ट्रिय क्रिकेट टोलीको जर्सी प्रायोजक बन्न इच्छुक कम्पनी तथा ब्रान्डहरूलाई आवेदन दिन आह्वान गरेको छ। यसअघि पुरुष क्रिकेट टिमको लागि पहिलो पटक सार्वजनिक रूपमै प्रायोजनका लागि आह्वान गरिएकोमा महिलाको जर्सीका लागि पनि आवेदन खुलाइएको छ। प्रायोजन रकम न्यूनतम वार्षिक 60 लाख रुपैयाँ तोकिएको छ। अवधि 3 वर्ष रहनेछ र आपसी सहमतिमा बढाउन सकिने व्यवस्था छ। प्रायोजन अन्तर्गत ब्रान्डको लोगो जर्सीको अगाडि रहनेछ। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा शाहीले सम्मानार्थ गृह जिल्ला म्याग्दीमा स्तम्भ निर्माण गरिने भएको छ। भलिबल खेलको माध्यमबाट नेपाललाई विश्व सामु चिनाउन सफल भएकी म्याग्दी जिल्ला रङ्गुगङ्गा गाउँपालिका 3 पिप्लेमा जन्मिएकी शाहीको जिल्ला खेलकुद विकास समितिले उद्यान सहितको स्तम्भ बनाउने भएको हो। महिला भलिबल टिमको कप्तानी सम्हालेपछि अन्तर्राष्ट्रिय स्तरमा उपाधिको खडेरी मेटाउँदै उपाधि जिताउँदै भलिबल खेलमा नेपाललाई दक्षिण एसियाली देशका बलियो स्थानमा पुर्याउन सफल भएको सम्मानमा खेलकुद विकास समितिको जग्गा वा अन्य उपयुक्त स्थानमा शालिग बनाएर सम्मान गर्ने समितिका अध्यक्ष सुमन श्रेष्ठले बताए। सन् 2013मा काठमाडौँमै भएको मालदिप्स विरुद्धको मैत्रीपूर्ण खेलबाट नेपालको राष्ट्रिय टिममा डेब्यू गरेकी शाहीले राष्ट्रिय टिमको नेतृत्व गरेपछि एबिसी सिनियर वुमेन्स सेन्ट्रल जोनमा 2 उपाधि, दक्षिण एसियाली खेलकुदमा ऐतिहासिक रजत पदक, काबा वुमेन्स भलिबल नेसन्स लिगमा रजत पदक, काबा वुमेन्स भलिबल च्यालेन्ज कपमा कांस्य पदक, काबा वुमेन्स नेसन्स लिगमा नेपालले इतिहासमै पहिलो पटक भारतलाई जितेको थियो। डेढ दशकदेखि भलिबल खेल्दै आउनुभएकी शाहीले सेन्ट जेफ पल्सर स्पोर्ट्स अवार्ड सहित विभिन्न चर्चित खेलाडी अवार्ड जित्नु भएको छ। यसैबीच अरुणाको सम्मानमा बनाइने स्तम्भमा स्वदेश तथा विदेशमा रहेका संघ संस्था र खेलप्रेमीहरूको सहयोग समेत लिने योजना रहेको समितिका कोषाध्यक्ष नरेन्द्र मल्लले बताए। केही दिन अगाडि जिल्ला खेलकुद विकास समितिले नगद 15,000 सहित सम्मान पत्रले सम्मान गरेको थियो। आर्थिक सहयोगदाताको नाम स्तम्भ आसपासमा शिलालेख बनाएर राखिने र अन्य तयारीका बारेमा थप जानकारी गराउने कोषाध्यक्ष मल्लको भनाइ छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।